चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ श्रीप्रसाद सिटौला, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उहाँ झापाका एकजना युवा नेता पनि हुनुहुन्छ र बिर्तामोड नगर कमिटीका अध्यक्ष पनि हुनुहुन्छ। आज हामी श्रीप्रसाद सिटौलासँग विशेष गरेर उहाँ जुन नगरमा बस्नुहुन्छ अर्थात् बिर्तामोड नगरपालिकाको विकास निर्माणका विषय सँगसँगै केही समसामयिक राजनीति विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। तपाईँ नेकपा एकीकृत समाजवादीको बिर्तामोड नगर कमिटीको अध्यक्ष र बिर्तामोड नगरको एउटा बासिन्दा।
बासिन्दा
आज तपाईँ मलाई भनिदिनुहोस्, यो हाम्रो पहिलो फेजमा तपाईँ मात्र एउटा नगरवासी भएर राजनीतिक कार्यकर्ताको रूपमा होइन, एउटा नगरवासीको एउटा सामाजिक अगुवाको रूपमा मात्रै भनिदिनुहोस्, बिर्तामोड नगरपालिका क्षेत्रभित्र नगरले गर्ने विकास निर्माणका विषयलाई तपाईँले कसरी हेर्नु भइरहेछ, कसरी देख्नु भइरहेछ, कसरी अनुभव गर्नु भइरहेछ?
हजुर, यहाँलाई धन्यवाद। वास्तवमा बिर्तामोड जसरी विकास हुनुपर्ने हो त्यसरी भएको छैन र हामी बिर्तामोडवासीले हेर्दा अपेक्षा गरे जस्तो केही पनि भएको छैन। मलाई लाग्छ 5% पनि हामीले अपेक्षा गरे अनुसार भएको छैन। विकासका नाममा चाहिँ अलि तलतिर हल्दीबारी जोडिएको छ। बिर्तामोडको सिमानामा आएर हल्दीबारीमा पिच हुन्छ, बिर्तामोडमा ग्राभेल हुन्छ। उत्तरपट्टि धारा नगरपालिकाको सिमानामा गयो भने उत्तरतिरबाट आएर पिच जोडिएको छ, तर हामी धुलामा कुदिराखेका हुन्छौँ होइन। अनि विकास भनेको चाहिँ केलाई भन्ने भन्ने कुरा पनि हुन्छ। विकास चाहिँ बिर्तामोडमा त्यस्तो खास काम भएको देखिँदैन। किन देखिँदैन भने त्यहाँ खास गरिकन नेकपा एमालेको बहुमतको नगरपालिका छ, त्यहाँ भ्रष्टाचारभन्दा, संस्थागत भ्रष्टाचारभन्दा केही पनि भएको पाइन्न।
तपाईँहरूले खोजेको विकास चाहिँ कस्तो विकास हो त?
हामीहरूले विकास समृद्धि भन्ने बित्तिकै त पूर्वाधारको कुरा पनि हुन्छ, शिक्षाको कुरा हुन्छ, स्वास्थ्यको कुरा हुन्छ, यावत जनतासँग जोडिएका विषयहरू चाहिँ सामाजिक न्यायका कुरा हुन्छन्, सुकुम्बासीका समस्याका हलहरू हुन्छन्।
सामाजिक न्यायको कुरा हुन्छ।
अब त्यहाँ जनताले चाहिँ पाउने सबै अधिकार सबै त अहिले भन्ने हो भने त अहिले त तपाईँको 22वटा चाहिँ कानुन त नगरपालिकाले बनाउने कानुनहरू पनि छन्। यस्ता यावत कुराहरू हुन्, तर त्यो केही पनि भएको छैन। तपाईँको सुकुम्बासीको कुरा गर्नुहुन्छ भने सुकुम्बासी बस्तीहरू सबै भूमाफिया र तस्करहरूले, राजनीतिक पार्टीका अगुवाहरूले दर्ता गरेको पाइन्छ। हेर्नुहोस्, अब विकास निर्माणको कुरा गर्नुहुन्छ भने भर्खरै अहिले तपाईँले गएर हेर्न सक्नुहुन्छ, बिर्तामोड नगरपालिकाले अब करिब 7 करोडको भवन भर्खर बनाइरहेछ। अब पहिलाकै भवनमाथि थपेर 8-10 करोडमा थप्दा के हुन्थ्यो होइन? त्यो ठुलो भवन बनाए बापत कहाँबाट सेटिङ गर्ने, कहाँबाट मिलाउने, कहाँबाट खाने, नत्र भने त्यो जनताको आवश्यकता होइन। बिर्तामोड नगरपालिकाको तपाईँ पश्चिम स्ट्यान्डबाट 500-700 मिटर तलतिर जानुहोस्, धुलाम्बे बाटाहरू छन्, ग्राभेलहरू छन्, पिच छैनन् होइन। अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ हरेक कुरामा चाहिँ तपाईँको चाहिँ फोहोर मैलाको व्यवस्थापन भन्नुहोस्, फोहोर मैला व्यवस्थापन गर्ने नाममा चाहिँ उहाँ कन्काई अर्जुन के अरे बिर्ता भन्ने एउटा कम्पनी खोलियो। त्यहाँ चाहिँ केही नेताहरूको लगानीमा त्यहाँ चाहिँ 2 करोड 69 लाख पैसा लगाएर लगानी गरियो, फोहोर भनेर त्यहाँ अहिले गएकै छैन। हेर्नुहोस्, यसलाई विकास भन्ने त
तपाईँहरू चाहिँ के गरेर बस्नु भइरहेछ त?
हामीले पटक पटक अस्ति साउन 20 गते हामीले 14 बुँदे मागपत्र पनि पेश गरेका, ज्ञापन पत्र पेश गरेका छौँ नगरपालिकामा। यो काम होस्, जनताको अपेक्षा यो हो र जनसरोकारका विषय यो हुन् भनेर। अब हाम्रा चाहिँ कुराहरूलाई सुनिएको छैन। अब हाम्रा कुरा हामीले ज्ञापन पत्र दिएका कुराहरूलाई सुनिँदैन र व्यवस्था गर्दै गरिन्छ भने अब हामी एकचोटि उहाँहरूलाई सम्झाउन चाहन्छौँ, भएन भने हामी जनताको बिचमा जान्छौँ, जनताको बिचमा गएर जनतालाई लिएर गएर नगरपालिका घेरेर हाम्रा विषयवस्तुहरूलाई जनताको बिचमा लगेर नगरपालिका घेर्छौँ र अनि उहाँहरूलाई नाङ्गेजार बनाउँछौँ।
अब नि जस्तो तपाईँले भन्नुभयो शिक्षा स्वास्थ्यको कुरा, सामाजिक न्यायको कुरा होइन, तपाईँहरूले पनि आफ्नो राजनीतिक रूपले एउटा पार्टीले पनि लगेर ज्ञापन पत्र बुझायो।
हजुर,
जस्तो केही नै नभएको भए त नगरको बजेट पनि त चलायमान त छ नि त, योजना बनिन्छन्, कार्यान्वयन हुन्छन्।
बजेट त चलाएमा होइन, बजेटको चलायमान छ, बजेट केमा लगानी गरिन्छ भन्ने कुरा म तपाईँलाई उदाहरण भन्छु। 74 सालमा स्थानीय सरकार आउने बित्तिकै पहिलो सरकारले 2 अर्बमा, करिब 2 अर्बमा गाडी घोडा किन्यो। मैले के च्यालेन्ज गरेको छु भने बिर्तामोड नगरपालिकाले आफ्नो गाडी घोडाले 5 लाखको योजना सम्पन्न भएको देखाउन त भनेको छ कि ती गाडी घोडाको काम छैन।
अनि कार्यकारी प्रमुखलाई मैले सोधेँ वर्षको कति खर्च छ भन्दा 7 करोड खर्च छ। हेर्नुहोस्, 2 अर्बमा गाडी घोडा किनिन्छ।
योभन्दा अघिल्लो साल।
होइन, 74 सालकै स्थानीय सरकारले किन गाडी घोडा?
ए।
अब त्यहाँ वर्षको 7 करोड त्यहाँ खर्च छ, तर त्यहाँ कुनै त्यो काम छैन कि गाडी घोडाको। हेर्नुहोस् केमा के केमा छ भन्दा जस्तै 100 ट्र्याक्टर के अरे 10 टिफर हालेर 100 टिफरको चाहिँ तपाईँको चाहिँ बिल बनाउने काम, मेन्टेनेन्स खर्चमा चाहिँ 10,000 गरेर 2 लाखको बनाउने काम होइन। अनि त्यस्तै पेट्रोल हाल्ने नाममा तेलको नाममा चाहिँ आफन्त र आफ्ना झोलेहरू र आफ्ना कार्यकर्ताहरूलाई कुपन बाँडेको हामीसँग प्रमाण छ, आधार छ। हेर्नुहोस्, र त्यो चाहिँ सारा चाहिँ नगरपालिकालाई चाहिँ त्यहाँको एमाले अब माथि बालै सिकाएको होला उनीहरूलाई, एमालेहरूले आफ्नो बिर्तामोड नगरपालिकालाई ध्वस्त बनाउने काम कि बाहेक केही पनि भएको छैन। अनि अर्को कुरा भन्नुहुन्छ तपाईँ पेभर्स एउटा घटानी भन्ने कम्पनीसँग सम्झौता गरेको छ। अब हामीले अरू कम्पनी पनि बुझिहेरौँ, अब उनीहरू 60 रुपियाँ स्क्वायर फुट भन्छन्, 160 रुपियाँ स्क्वायर फुटले सम्झौता गरेको छ। अब तपाईँले कुनै योजना बनाएर अर्को कम्पनीको लाउँछौँ भन्दा पाइँदैन, किन भन्दा कार्यपालिकाले निर्णय गरेर हामीले चाहिँ फलानु कम्पनीमा चाहिँ सम्झौता गरेको छ भनेर पेभर्सको नाममा करिब करिब अनुमानित अरबको हाराहारीमा भ्रष्टाचार भएको छ। यसलाई के भन्ने? ल भन्नु, यसलाई संस्थागत भ्रष्टाचार भन्ने कि नभन्ने?
केही समय अगाडि भन्दा पनि केही भनौँ न वर्षै हुन आँट्यो, एकपटक तपाईँहरूले चाहिँ त्यहाँ के गर्नुभयो भने यो कृषि थोक बजारको पनि एउटा मुद्दा लिएर आउनुभयो, त्यो मुद्दा के हो?
त्यो कृषि थोक बजारको चाहिँ हामीले सर्वदलीय बैठकमा मैले भने पहिला त्यहाँ 200-250 जना चाहिँ व्यापारीहरूका चाहिँ व्यापार गरेर बस्नु भएको छ। एकदमै अहिले आर्थिक स्थिति मन्दीमा छ, उहाँहरूको व्यवस्थापन गरौँ, उहाँहरूलाई काहीँ अस्थायी व्यवस्थापन गरौँ, यदि भवन बन्छ भने त्यो भवन पछाडि भवन बने पछाडि उहाँहरूलाई त्यहाँ राखौँला भनेर पटक पटक मैले भने। तर अन्तिममा चाहिँ अरू राजनीतिक पार्टीहरू गएर सिडिओमा चाहिँ तपाईँको सही गरे, सही छ। मैले हाम्रो पार्टीको जिल्ला अध्यक्षलाई पनि खबरदार, यो जनताको विषय भनेर हामीले चाहिँ सही गरेनौँ र त्यहाँ जबरजस्ती डोजर लगाइयो, सारा मान्छेहरूलाई विस्थापित गरियो। आज तपाईँले गएर हेर्न सक्नुहुन्छ त्यो जङ्गल भएको छ, टिनले घेरिएको छ कृषि थोक बजार, त्यो कृषि थोक बजार भएको ठाउँ र त्यहाँ टिनले घेरिएको छ। आज 3 वर्षमा तपाईँको जङ्गल भयो, तर त्यहाँका जनताको चाहिँ सारा व्यापारीलाई लुट्ने काम र त्यहाँ डोजर लाएर खेदाउने काम भयो, केही पनि भएको छैन। तपाईँ अहिले गएर हेर्न सक्नुहुन्छ। त्यहाँ भवन गर्नेको कुरै छोडिदिनुहोस्, त्यो जङ्गल छ, त्यहाँ पस्न सकिन्न, टिनले घेरेको छ नगरपालिकाले। भनेपछि जनतालाई दुःख दिने र जनतालाई लुट्ने, जनतामाथि आक्रमण गर्ने काम गरिरहेको छ यो विषयमा।
अब तपाईँहरू अघि त भन्नुभयो, भन्न त तपाईँले अब हामी नगरपालिका जनता लगेरै घेर्छौँ भनेर होइन, यो समय अवधिमा तपाईँहरूको पार्टीले चाहिँ जनतालाई सचेत गराउने, सङ्गठित गराउने काम नगरेर चुप लागेर बस्नुभयो त?
हजुर छैन, हामीले पटक पटक गएका छौँ, हामी प्रत्येक वडामा, हामी प्रत्येक टोलमा गएका छौँ, यी विषयवस्तुहरू राखेका छौँ। हामीले चाहिँ त्यो ज्ञापन पत्र लिएर जाँदा पनि जनताहरू पनि लिएर गएका छौँ, हाम्रा पार्टीका कार्यकर्ता छौँ। हामी प्रत्येक वडामा वडामा हामी जनतासँग सचेत बनाएका छौँ। सुकुम्बासी बस्तीहरूमा चाहिँ अब तपाईँका चाहिँ सुकुम्बासीहरूको बसेको बस्तीहरूमा चाहिँ किन यसरी धनी पूर्जा उठाइयो भूमाफियाले भन्दा मेयरले के भन्नुहुन्छ भने होइन, अदालतबाट लिएर आयो अरे, अदालतबाट। उस समय त अदालतबाट लिएर आयो भने अब ती सुकुम्बासी बस्तीहरू, ती खोलाहरू सबै अब नम्बरीमा परिणत भए, अब तपाईँहरू सुकुम्बासी उठाउनुहुन्छ भन्दा उहाँसँग कुनै जवाब छैन। हेर्नुहोस्, त्यस्तो विडम्बना छ। हेर्नुहोस्, अर्को कुरा चाहिँ तपाईँको चाहिँ अब त्यहाँ नगरपालिकामा एउटा नगर अस्पताल छ। हेर्नुहोस्, त्यो नगर अस्पतालमा बकाइदासँगले स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागबाट के भनेको छ भने सम्बन्धित पालिकाको आफ्नै औषधि फार्मेसी हुनुपर्नेछ भनेको छ, नियम छ।
त्यो त नियममै त्यही छ नि त।
तर त्यहाँ ठेक्का लागेको छ। अब ठेक्का लगाएपछि जनतालाई जसले ठेक्का लिएको छ उसले त कमिसन पनि खुवाएको होला पक्कै। कमिसन खुवाएपछि उसले त कम्तीमा पनि
होइन होइन, नगर अस्पतालले त आफैले फार्मेसी चलाउनु अनि चलाउनु पर्छ नि।
छैन, बिर्तामोडले चलाएको छैन। हामीले बारम्बार कुरा उठाइरहेका छौँ, बिर्तामोडले ठेक्का लागेको छ, ठेक्का लागेको छ। नगर मेयरलाई हामीले त्यो अस्ति 14 बुँदे ज्ञापन पत्रमा त्यो पनि बताएका छौँ र त्यो गुणस्तरहीन औषधि बाँडिराखेको छ। हेर्नुहोस्, गुणस्तरहीन औषधि बाँडेर जनताको स्वास्थ्यमाथि खेलबाड गरिरहेछ बिर्तामोड नगरपालिकाले। हामीले यो कुरा मैले त सिटिओ कार्यालयमा मुद्दा पनि हालेको हेर्नुहोस्, गत साल सिटिओ कार्यालयमा मुद्दा हाल्यो।
के हो त मुद्दा चाहिँ?
अब हाम्रो पहुँच छैन नि त, बाहिरको खड्ग ओलीको पार्टी एमाले भनेको त खड्ग ओलीको कम्पनी हो, त्यो कम्पनीको चाहिँ माथि बोलबाला भएपछि त हाम्रो कुरा नबित्दो रहेछ नि। तर यो कुरा हामी जनताकोमा लिएर जान्छौँ। हाम्रो कुरा जब प्रशासनले बुझ्दैन, सरकारले बुझ्दैन, सुन्दैन भने हामीले जनताको बिचमा गएका छौँ, भनेका छौँ र हामी आगामी दिनहरूमा हाम्रो यही मुद्दा हुनेछ। यी सारा यावत मुद्दाहरू हामी जनताको बिचमा जान्छौँ र यिनीहरूलाई नाङ्गेजार बनाउँछौँ।
अब कार्यक्रमको अन्त्यमा तपाईहरुको पार्टी, तपाई आफै नगरको अध्यक्ष पनि हुनुहुन्छ एकीकृत समाजवादी बिर्तामोड नगर कमिटीको, तपाईहरुको पार्टीको संगठनिक अवस्था अलिकति भनिदिनु त अहिले के गर्नु?
हजुर, साङ्गठनिक अवस्था हाम्रा जनवर्गीय सङ्गठनहरू पनि बन्ने क्रममा छन्, बनिराखेका छन्। 5-7वटा जनवर्गीय सङ्गठन नगर स्तरका बनिसके। हाम्रा सबै 10वटा वडा कमिटीहरू पनि छन् बिर्तामोडमा र हाम्रो पार्टी अहिले बिर्तामोडमा मजबुत पार्टी हो।
कतिपय ठाउँमा त तपाईहरुका कार्यकर्ता अरू पार्टीमा गइरहेको खबर पनि आइरहेको छ, के भन्नुहुन्छ भन्नु त?
होइन
मैले अन्तिममा
होला, काहीँ गएका पनि होला नि। हाम्रो बिर्तामोडमा चाहिँ अन्य पार्टीबाट हाम्रो पार्टीमा आउने क्रम छ, जारी छ। अन्य पार्टीबाट हाम्रो पार्टीमा आउने काम भइरहेको छ। यहाँलाई थाहा छ, केही समय अगाडि पनि अन्य पार्टीबाट साथीहरू आइराख्नु भएको छ। चाहिँ अन्य पार्टीबाट हाम्रो बिर्तामोडमा चाहिँ आउने काम भइरहेछ। अब अन्तको त त्यस्तो मलाई खासै थाहा छैन। जस्तै समग्र जिल्लाकै अवस्था हेर्दा पनि त्यस्तो जिल्ला हाम्रो जिल्लाबाट खासै मान्छेहरू गएको अवस्था छैन, बरु आउने क्रम छ। बिर्तामोडमा चाहिँ हामीसँग अन्य पार्टीहरू आउने काम भइरहेछ।
अब जाँदा जाँदै नै मैले 3 पटक अन्त्यमा भने, जाँदा जाँदै जस्तो नगरपालिकाकै कुरा गर्दा नगरपालिकाले विकास निर्माणका कामहरू भए अरू कामहरू गर्नुपर्दा तपाईहरुको पार्टीलाई चाहिँ निम्तो दिने अथवा त्यो बैठकमा कुनै मिटिङमा बोलाउने गरेको छ कि छैन नगरपालिकाले?
त्यसले उहाँहरूले चाहिँ कस्तो भने के भने हामीहरूलाई चाहिँ बोलाउन चाहिँ बोलाउने, तर साँची बस्नु मात्रै बोलाउने के, फड्के साँची जस्तो बोलाउने।
फड्के साथी जस्तो?
कतिपयमा त म अवस्था हेरेर जान्न पनि, फड्के साँची बस्न चाहिँ म कतिपयमा जान्न पनि त्यस्तो बोलाइरहेको हुन्छ। साँची मात्रै बस्न के जानु, हाम्रो कुरा राख्न सकिन्छ पाइन्छ भने राख्ने हो, होइन? हाम्रो विषय जनताको बिचमा लाने गरी यो किन यस्तो बदमासी हो, यहाँ किन यस्तो बदमासी हो भनेर भन्न पाइन्छ भने जाने हो, साँची मात्रै बस्न आउँदिनँ भनिदिन्छु म सिधै।
भनेको तपाईहरुले साउनमा कति 14 कि 22 बुँदे दिनुभएको थियो, या 14 बुँदे साउनदेखि अहिलेसम्म कुनै बुँदामाथि कारवाही भएन?
हामीले 14 बुँदे विज्ञापन पत्र कुनै सुन्नै भएको छैन, भएन, सुन्नै भएको छैन। हामीले अघिल्लो साल पनि दिएका थियौँ, अघिल्लो साल दिएको पनि सुन्नै भएन र फेरि दिएका छौँ। अब सुन्नै भएन भने हामी जनताको बिचमा जान्छौँ, हामी सुकुम्बासीहरूको बिचमा जान्छौँ, हामी आम किसानहरूको बिचमा जान्छौँ, व्यापारीहरूको बिचमा जान्छौँ, सबै जनताको बिचमा उनीहरूले गरेको अनियमितता, गाडी घोडामा गरेको अनियमितता, नगर अस्पतालमा गरेको अनियमितता, पेभर्समा गरेको अनियमितता, त्यो कृषि थोक बजारमा गरेको दमन लगायत हामी सम्पूर्ण कुराको जनताको बिचमा गएर यी मुद्दाहरू उठाउँछौँ र जनताको बिचमा गएर जनताहरूलाई लिएर नगरपालिका घेर्छौँ हामी अन्तिममा।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद। यहाँको चौतारी पोस्ट अनलाइनलाई धेरै धेरै शुभकामना, यहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।